नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एभिन्युज 87 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। निर्वाचन आयोगद्वारा चुनावको कार्यतालिकाबारे परामर्श तीव्र। मतदाता नामावली दर्ता गराउन भने सर्वसाधारणलाई शास्ति। निर्वाचनका लागि संयुक्त सुरक्षा गस्ती सुरु गरिएको गृहमन्त्री अर्यालको भनाई। समयमै निर्वाचन गराउने प्रतिबद्धता व्यक्त।
समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा।
आफूले उठाएका कुरालाई व्यवहारमा उतार्न नसकेकोमा कंग्रेस महामन्त्री गगनको पछुतो, आफूले गरेका गल्तीहरू स्वीकार। प्रहरी महानिरीक्षकबाट आज अवकाश पाएका खापुङलाई विदेश भ्रमणमा रोक। जाँचबुझ आयोगको स्वीकृति बेगर काठमाडौँ छाड्न पनि नपाउने। नेपालको आर्थिक वृद्धि दर सुस्त हुने विश्व बैंकको प्रक्षेपण। सन् 2026मा 2.1% झर्ने अनुमान। अमेरिकामा 43 दिनदेखिको सटडाउनको अवस्था अन्त्य। तल्लो सदनबाट खर्च सम्बन्धी विधेयक पारित भएसँगै सरकारी कर्मचारी काममा फर्किए। र एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँले पोखरालाई 3-1 को सेटमा हरायो। काठमाडौँको फाइनलमा पुग्ने सम्भावना। अब खबरको सिलसिला प्रारम्भ गरौं निर्वाचनबारे छलफल सम्बन्धी प्रसंगबाट। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनको कार्यतालिकाका बारेमा राजनीतिक दलसँग छलफल गरेको छ। बिहिबार आयोगले प्रतिनिधि सभा निर्वाचनतर्फ पहिलो हुने निर्वाचित प्रणाली र समानुपातिक प्रणालीतर्फको निर्वाचन कार्यक्रमको मस्यौदामाथि दलहरूसँग छलफल गरेको हो। त्यस्तै राष्ट्रिय सभाको निर्वाचन कार्यतालिकामा समेत दलहरूसँग परामर्श गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। त्यसैगरी मतदाता नामावली संकलनदेखि अन्तिम सूची प्रकाशन गर्ने आयोगको कार्यतालिकामाथि पनि दलहरूलाई जानकारी गराइएको प्रवक्ता भट्टराईले बताए।
निश्चित कार्यतालिका छ र त्यो चाहिँ आयोगले निर्वाचन कार्यतालिका बमोजिम 1.5 महिनाभित्र त्यो सबै सम्पन्न गरेर अन्तिम नामावली प्रकाशन गर्नुपर्ने हुन्छ। त्यो अन्तिम नामावली प्रकाशन गरिसकेपछि त्यो नामावली भनेको मतदानका लागि योग्य नामावली हो। त्यो नामावलीमा पनि हाम्रो जुन एउटा कार्यतालिका छ मतदाता नामावली अन्तिम रूप दिने, त्यो विषयमा पनि त्यो कार्यतालिका राजनीतिक दलहरूसँग सरोकार राख्ने भएको हुनाले त्यो कार्यतालिकाको विषयमा पनि छलफल भइरहेछ। यी सबै विषयमा उहाँहरूको सल्लाह सुझाव लिएपछि आयोगले त्यसलाई अन्तिम रूप दिएर अगाडि बढाउनेछ।
छलफलका क्रममा राजनीतिक दलका प्रतिनिधिहरूले निर्वाचनको तयारीका साथै शान्ति सुरक्षा लगायतका विषयमा चासो राखेका थिए। उनीहरूले तोकिएको समयमा निर्वाचन गराउनका लागि वातावरण बनाउन सुझाव दिएका थिए।
चुनाव गर्नको लागि सरकारले चाहिँ के छ भन्दाखेरि सरकार पनि दत्तचित्त हुनु पर्यो, निर्वाचन आयोग हुनु पर्यो र पोलिटिकल पार्टी सरकार र निर्वाचन आयोगको बीचमा चाहिँ सौहार्दताका साथ चाहिँ हरेक कुराहरूमा हरेकमा छलफल सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
यस्तो परिस्थितिमा जुन परिस्थितिमा निर्वाचन हुन गइरहेको छ, जहाँ शान्ति सुरक्षाको अवस्था सामान्य निर्वाचनको बेलामा पनि अलि जटिल भएको रहने गर्दछ भने अहिले त अलि विषम परिस्थिति छ देशको अवस्था। जनताका विभिन्न चाहनाहरू छन्, परिवर्तनको चाहना छ, हैन, विभिन्न चाहनाहरू देखा परेका छन्। यो सबै परिस्थितिमा गर्ने निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित हुन सक्नेमा निर्वाचन आयोग कति स्पष्ट छ, प्रष्ट छ या ढुक्क छ।
थोरै सदस्य भए पनि प्रधानमन्त्री चाहिने, उप प्रधानमन्त्री चाहिने, त्यस्तो गर्न पाइँदैन। आफ्नो सिट अनुसारको भूमिका निर्वाह गर्नु पर्यो। मन्त्री खानको लागि मात्रै दल खोल्ने, चुनाव जित्ने अनि चुनावमा पैसा खर्च गर्ने, यसलाई रोक्ने चाहिँ बन्दोबस्त हुनुपर्छ भनेर हामीले सुझाव राखेका छौँ।
निर्वाचन आयोगले आगामी माघ 11 गतेका लागि राष्ट्रिय सभा सदस्यको निर्वाचनको मिति तय गरेको छ भने फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। निर्वाचनको तयारीका लागि आयोगले सरोकारवाला निकायसँग निरन्तर परामर्श गरिरहेको छ।
निर्वाचन आयोगले मतदाता नामावली दर्ता प्रक्रियालाई सहज बनाएको छ। अब राष्ट्रिय परिचय पत्र बनाइसकेका नागरिकले मतदाता नामावलीमा नाम दर्ता गराउन पुनः बायोमेट्रिक विवरण दिनु नपर्ने भएको छ। नयाँ व्यवस्था अनुसार राष्ट्रिय परिचय पत्र प्राप्त गरिसकेका व्यक्तिले निर्वाचन आयोगको वेबसाइट मार्फत अनलाइन फारम भर्न सक्नेछन्। आयोगले उक्त आवेदनलाई राष्ट्रिय परिचय पत्रको प्रणालीमा रहेको बायोमेट्रिक विवरणसँग आबद्ध गरी प्रमाणीकरण गर्नेछ। यसले गर्दा नागरिकले नामावली दर्ताका लागि जिल्ला निर्वाचन कार्यालय वा इलाका प्रशासन कार्यालयमा भौतिक रूपमा उपस्थित भएर घण्टौं लाइन बस्नुपर्ने बाध्यता पनि हट्नेछ। नाम दर्ताको समय कार्तिकसम्म रहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारलाई असफल हुने छुट नरहेकाले तोकिएको समयमै निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृहमन्त्री अर्यालले समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सत्ता सुम्पन आफूहरू आतुर रहेको बताएका हुन्। उनले सम्पूर्ण चुनौतीहरूलाई परास्त गरी स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेमा सरकार विश्वस्त रहेको समेत बताए। बैठकमा उनले स्वच्छ, निष्पक्ष निर्वाचन सम्पन्न गर्न सबै सुरक्षा निकायको समन्वयमा संयुक्त सुरक्षा गस्ती सुरु गरिएको जानकारी गराए।
आगामी फागुन 21 मा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिक जिम्मेवारी हो। हामीलाई प्राप्त जिम्मेवारी अनुसार समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन्न हामी तयार छौँ।
गृहमन्त्री अर्यालले जेनजी प्रदर्शनका क्रममा आपराधिक कार्यमा संलग्न 429 जनालाई पक्राउ गरी 168वटा मुद्दा दर्ता भइसकेको बताए। त्यस्तै आन्दोलनका क्रममा हराएका हतियारमध्ये 718 थान हतियार फिर्ता ल्याउन सफल भएको, विभिन्न कारागारबाट 14,000 5,554 कैदीबन्दीहरू फरार रहेकोमा हालसम्म 9,441 जना फिर्ता ल्याइसकेको उनले जानकारी दिए। बाँकी हतियार फिर्ता ल्याउन सुरक्षा निकायहरूबाट संयुक्त अपरेसन सञ्चालन गरी खोजी कार्यलाई तीव्र बनाइएको उनले बताए। गृहमन्त्री अर्यालले जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने 3 जना प्रहरी र 42 जना जेनजी गरी 45 जनालाई शहीद घोषणा गरिएको र घाइतेहरूलाई राहतका लागि निजहरूको वर्गीकरण गर्ने कार्य अन्तिम चरणमा पुगेको जानकारी दिए। बैठकमा समिति सदस्यहरूले आगामी निर्वाचनको सुरक्षा योजनाका बारे गृहमन्त्रीसँग चासो व्यक्त गरेका थिए। समितिले स्वच्छ, निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्नका लागि प्रहरीको मनोबल उच्च बनाउँदै जेनजी आन्दोलनका क्रममा हराएका हतियार सङ्कलन र व्यवस्थापन गर्न र आपराधिक कार्य गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको छ। मध्य प्रदेशका नवनियुक्त प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले पदभार ग्रहण गरेका छन्। बिहिबार जनकपुर स्थित प्रदेश प्रमुखको कार्यालय पुगेर उनले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहणपछि मध्य प्रदेशका प्रदेश प्रमुख कर्णले मध्य प्रदेशमा सरोज कुमार यादव नेतृत्वको सरकार गठनको विषय अदालतमा पुगिसकेकाले अदालतले संवैधानिक व्यवस्था अनुसारकै निर्णय गर्ने विश्वास व्यक्त गरे।
मलाई खुसी लाग्यो। पत्रकारको यो काम हो, बाटो पनि देखाउने काम भएको हुनाले तपाईँले बडा बहुत राम्रोसँग सुरुमै भन्नुभयो अदालतमा मुद्दा छ। अदालतमा मुद्दा गइसकेपछि अदालतले अवश्य पनि छिनोफानो गर्ने नै छ, त्यसप्रति हामी विश्वस्त भएर बस्नै पर्छ। किनभने अदालत भनेको अदालत हो, अदालतले न्याय दिन्छ र हामीले सबैजनाले आश त्यही लगाएका छौँ। हाम्रो आँखा उतैतिर छ, ध्यान उतैतिर छ, अदालततिर छ। त्यसले अदालतमाथि हामी विश्वास गरौँ जस्तो मलाई लागिरहेछ।
गत सोमबार बसेको मन्त्री परिषद बैठकले मध्य प्रदेशको प्रदेश प्रमुखमा धनुषाका कर्णलाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। नेपाल प्रहरीको 33औं महानिरीक्षकमा नियुक्त दानबहादुर कार्कीले बिहिबारबाट कार्यभार सम्हालेका छन्। कार्यकुशल, निडर र अनुशासित छविका कारण कार्की अहिले प्रहरी संगठनको सर्वोच्च जिम्मेवारीमा पुगेका हुन्। अब उनले देशमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्नुका साथै संगठनको संस्थागत सुधार र विश्वास पुनर्स्थापना कार्य तीव्रताका साथ अघि बढाउने अपेक्षा गरिएको छ।
गुल्मी जिल्लाको मालिका गाउँपालिकामा 2029 साल साउन 15 गते जन्मिएका दानबहादुर कार्की नेपाल प्रहरीको नेतृत्व गर्ने तहमा पुगेका छन्। 2054 साल चैत्र 18 गते प्रहरी निरीक्षकका रूपमा सेवामा प्रवेश गरेका कार्की विद्यालय जीवनदेखि नै जेहेन्दार र बहुप्रतिभाशाली विद्यार्थीका रूपमा चिनिन्थे। प्रहरी अधिकारीका रूपमा उनले कास्की, कपिलवस्तु, काठमाडौँ, झापा र सप्तरी जस्ता जिल्लामा जिम्मेवारी सम्हालेका छन्। हाई प्रोफाइल नक्कली भुटानी शरणार्थी प्रकरणमा ठोस अनुसन्धान अघि बढाउने, काठमाडौँलाई हनफ्री बनाउने र मधेस आन्दोलनका बेला संयमित कमान्ड देखाउने कार्कीको छवि व्यावसायिक र जनमैत्री प्रहरी अधिकारीको रूपमा स्थापित छ। अब प्रहरी प्रमुखका रूपमा कार्कीले आफ्नो कार्यकालमा संस्थागत अनुशासन सुदृढ गर्ने, जनविश्वास बढाउने र अनुसन्धानमा पेसागत मापदण्ड उच्च बनाउने प्रतिबद्धता जनाएका छन्।
प्राप्त यस विशिष्ट जिम्मेवारीलाई पेसागत अनुशासनभित्र रही पारदर्शिता र जवाफदेहिताका साथ वहन गर्दै नागरिक सेवाभावको पूर्ण प्रत्याभूति हुने गरी प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
कार्कीको काँधमा अहिले प्रहरी संगठनलाई प्रविधि मैत्री बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने र संगठनभित्रको मनोबल उच्च राख्ने जिम्मेवारी पनि आएको छ। प्रहरी संगठनको नेतृत्वकर्ताका रूपमा कार्कीसँग शान्ति सुरक्षा, सुशासन र अपराध नियन्त्रणमा परिणाममुखी सुधार देखाउने, राजनीतिक प्रभावबाट संस्था स्वतन्त्र राख्ने र संवेदनशील मुद्दाहरूमा कानुनी निष्कर्षसम्म पुग्ने स्वाभाविक अपेक्षा सरकारको छ।
उहाँको नेतृत्वले यहाँहरूको सङ्गठनको साख वृद्धि र समग्र मुलुकको शान्ति सुरक्षा कायम गर्ने र लगायतका जति पनि नेपाल प्रहरीलाई जिम्मेवारी प्राप्त भएको छ त्यसमा यहाँहरू सफल हुनुहुनेछ र उहाँको नेतृत्व अब्बल रहनेछ भन्ने मैले अपेक्षा गरेको छु।
साथै प्रहरी र नागरिक बीचको दूरी घटाउने, साइबर अपराध र आर्थिक आपराधिक गतिविधिमा नियन्त्रण ल्याउने र प्रदेश स्तरमा सुरक्षा संयोजन सुधार गर्ने सरकारको प्राथमिक विषयमा नेपाल प्रहरीको नवनियुक्त महानिरीक्षकको ध्यान केन्द्रित हुने विश्वास समेत गरिएको छ। प्रहरी महानिरीक्षक कार्कीको कार्यकाल 2084 चैत्र 17 सम्म रहनेछ। उनको नेतृत्वमा नेपाल प्रहरीले कानुनको शासन र नागरिक मैत्री सेवाबीच सन्तुलन कायम गर्छ भन्ने विषय हेर्न भने बाँकी छ। एभी न्युज खबरका लागि ग्रीष्मा राजभण्डारीको रिपोर्ट।
नेपाल प्रहरीको महानिरीक्षकबाट अवकाश पाएकै दिन चन्द्रकुबेर खापुङलाई गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले विदेश भ्रमणमा रोक लगाएको छ। उनलाई आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका नछाड्न समेत निर्देशन दिइएको छ। भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको आज बसेको बैठकले खापुङलाई विदेश भ्रमणमा रोक लगाउने तथा आयोगको स्वीकृति बिना काठमाडौँ उपत्यका समेत नछाड्ने व्यवस्था गर्न सम्बन्धित निकायलाई पत्राचार गर्ने निर्णय गरेको हो। आयोगका सदस्य एवं प्रवक्ता विज्ञानराज शर्माद्वारा जारी गरिएको प्रेस विज्ञप्तिमा सेवानिवृत्त खापुङलाई भाद्र 23 र 24 गतेका घटनाहरूको छानबिन तथा जाँचबुझका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आजका मितिदेखि लागू हुने गरी उनको विदेश भ्रमणमा रोक लगाउने तथा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायमा पत्राचार गर्ने निर्णय गरिएको जनाइएको छ। खापुङमाथि महानिरीक्षक हुँदा घटनामा संलग्न प्रहरी अधिकारीको विवरण दिन अस्वीकार गरेको आरोप आयोगले लगाउँदै आएको थियो। काठमाडौँको लैनचौर स्थित स्काउटको जग्गामा पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बनाएका संरचनामा काठमाडौँ महानगरपालिकाले आज डोजर लगाएर भत्काएको छ। आज बिहान डोजरसहित पुगेर महानगर प्रहरीले संरचनाहरू भत्काएका हुन्। कंग्रेस नेता खड्काले नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको जग्गा भाडामा लिएर प्रयोग गरे पनि भाडा भने तिरेका छैनन्। कार्तिक 20 गते भाडा चुक्ता गर्न 7 दिने म्याद दिए पनि सो समयमा रकम नतिरेपछि संरचना हटाइएको हो।
स्काउटले यस अघि नै आफ्नो जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामानहरू जफत गर्ने र त्यसबाट पनि भाडा असुल नभए खड्काको जायजथाबाट लिने चेतावनी दिइसकेको छ। स्काउटले 2065 सालमा भाडामा दिएको 3 रोपनी जग्गामा खड्का ल्यान्डले लैनचौर ब्याङ्क्वेट सञ्चालन गरेको थियो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले कुनै पनि दलले एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने दावी गरेका छन्। राष्ट्रिय युवा संघ नेपाल लुम्बिनी प्रदेशले बिहिबार दाङको तुलसीपुरमा आयोजना गरेको प्रदेश स्तरीय जागरण सभालाई सम्बोधन गर्दै बस्नेतले इतिहास, संगठन र जनसमर्थनका आधारमा अन्य कुनै दलले एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने दावी गरेका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति राज्य संयन्त्र प्रयोग गरिएको व्यवहारको कडा विरोध समेत गरे।
पानी खान आँटेका छन् भने के बुझ्नुपर्छ भने माथिल्लो घाटमा सिंह एक्लै पानी खाइरहेको छ र त्यहाँ पानी खान जाने कसैको हिम्मत छैन। त्यही भएर नेपालको कम्युनिस्ट आन्दोलनको सिंह नेकपा एमाले हो र एमालेको विरुद्ध बिराला, कुखुरा, मुसा, स्याल, छुचुन्द्राहरू जम्मा भएर गठबन्धन बनाएर एमालेलाई कसैले चुनौती दिन सक्दैन। प्रचण्डले भनेछन् यो रियल हो, रियल कुद्यो। उनकै नेता सुदन किराँतीले भने यो कुनै रियल होइन।
नेता बस्नेत एमालेका कुनै नेतामाथि बयानका नाममा दुःख दिने काम भए 1 लाख युवाले सिंहदरबार घेराउ गर्ने चेतावनी समेत दिए। जेनजी आन्दोलनपछि चर्चामा आएका हामी नेपालका संयोजक एवं जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले गृहमन्त्री ओम प्रकाश अर्यालमाथि आक्रोश व्यक्त गरेका छन्। महानगर प्रहरीले नेपाल स्काउटको जग्गामा बनेका संरचना हटाउने क्रममा पत्रकारसँग कुरा गर्दै आयोजक संयोजक गुरुङले गृहमन्त्री अर्यालको व्यवहार एमालेको जस्तै भएको टिप्पणी गरेका हुन्। संयोजक गुरुङले जङ्गी अड्डादेखि शीतल निवाससम्म आफूहरूसँग संविधानविदका रूपमा उपस्थित भएका अर्यालले अहिले आएर चुनावलाई मात्र मुख्य मुद्दा बनाएको आरोप लगाए।
गृहमन्त्रीज्यूलाई चाहिँ हाम्रो पनि एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि त्यो स्पिरिटमा काम गर्नु पर्यो होइन। अब स्पिरिटमा काम गर्नु सक्नु हुँदैन भने उहाँले आफूले दिएको वचन र बाचा होइन, मैले काम गर्नु सकिनँ भने सुदनजी होइन, मैले तपाईँलाई न्याय दिन सकिनँ भने मैले शहीद परिवारलाई, घाइते परिवारलाई र तपाईँहरूको यो जेनजीको आन्दोलनलाई न्याय दिनु सकिनँ भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन। अनि त्यही अनुसारमा यही स्पिरिट अनुसारमा उहाँले चाहिँ अब काम गर्नु सक्नु भएन भने उहाँले अब छोडेर बरु कानुन मन्त्रालयतिर जाने हो कि होइन, त्यसमा बरु राम्रो मन्त्री राखेर यही हाम्रो स्पिरिटमा काम गर्ने मान्छेहरू चाहियो क्या हामीलाई मन्त्रीमा चाहिँ।
संयोजक गुरुङले जेनजी आन्दोलनको भावना अनुसार अघि बढ्न गृहमन्त्रीले खुट्टा कमाइरहेको आरोप लगाउँदै जेनजीको भावना अनुसार गृहमन्त्री चल्न नसक्ने भए मार्ग प्रशस्त गर्नुपर्ने समेत बताए। गृहमन्त्री बाहेक अन्य मन्त्रीहरूले भने जेनजी आन्दोलनको भावना अनुसार काम गरिरहेको उनको जिकिर छ। शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा चरम भ्रष्टाचार भएकाले सबै मिलेर अब भ्रष्टाचार मुक्त देश बनाउनु पर्ने गुरुङको भनाइ छ। उनले देशभरका जेनजेड समर्थकहरूलाई संगठित गर्न 2 महिनादेखि काम गर्दै आएको बताउँदै वडा तहसम्म समितिहरू गठन भइसकेको दावी समेत गरे। यसैबीच अगुवा सुदन गुरुङले आफूहरूको माग पूरा नभएसम्म चुनाव हुन नदिने चेतावनी दिएका छन्। मतदाता नामावली सङ्कलनमा देखिएका समस्या समाधानका लागि भएको पहलका बारेमा बुझ्न बिहिबार निर्वाचन आयोग पुगेका गुरुङले जेनजी युवाहरू निर्वाचनका लागि नभई देशमा देखिएका बेथिति विरुद्ध लडेको भन्दै आफूहरूको माग पूरा नभएसम्म चुनाव हुन नदिने चेतावनी दिएका हुन्। उनले आफूहरूलाई विभिन्न दलसँग जोडेर टीका टिप्पणी भइरहेकोमा आपत्ति जनाउँदै निर्वाचनमा आफू नलड्ने पनि स्पष्ट पारे।
को कुरा चाहिँ म आफै पनि छक्क परेको छु, कहिले कहाँ पुगिरहेको हुन्छु, कहिले कुनमानजीको पार्टीमा भन्छ, फेरि एकछिन अर्को स्क्रोल गरे बालेनकोमा गयो रे भनेर भन्छ, फेरि स्क्रोल गर्छु, फेरि होइन सुमाना र यस्तो भयो रे भनेर भन्नुहुन्छ होइन। हाम्रो कुरा चाहिँ यति मात्रै हो कि तपाईँको हाम्रो माग पुरा नभएसम्म हामी चुनाव हुनु दिँदैनौँ, which is clear.
चुनाव हुन दिनुहुन्न माग पुरा नभएसम्म।
हाम्रो माग पुरा नभएसम्म है, हाम्रो माग पुरा नभएसम्म, जेनजीको माग पुरा नभएसम्म यो चुनाव गर्नु पाएन कसैले पनि होइन।
अगुवा गुरुङले जेनजी आन्दोलनको माग पूरा गर्नुभन्दा सरकारको ध्यान निर्वाचनमा मात्रै केन्द्रित रहनु राम्रो नभएको बताए। आगामी फागुन 21 मा हुने निर्वाचनमा सहभागी हुन उत्साहित मतदाताले सहज सेवा नपाउँदा रूपन्देही निर्वाचन कार्यालयमा भद्र गोल देखिएको छ। नाम दर्ता गर्न आएकाहरूलाई व्यवस्थित ढंगले सेवा दिन नसक्दा समस्या भएको हो।
अहिले म जिल्ला निर्वाचन कार्यालयको परिसरमा छु। यो भिड हो मतदाता नामावली लेखाउनेको भिड हो। कर्मचारीको कमीले गर्दाखेरि यहाँ राम्रो व्यवस्थापन हुन सकेको छैन।
सर्भर डाउन सर्भर डाउन भन्छन्, अब भित्र के भएको के भएन थाहा भएन।
आजै आउनुभएको कि हिजो पनि आउनुभएको थियो कि?
आजै आएको, यहाँ निर्वाचन कार्ड बनाउनलाई।
यहाँ खास कार्ड बनाउन दुःख छ है।
हजुर, दुःख त साह्रै दुःख।
आज चाउचाउ खाएर बिहान बिताइयो क्या?
हाम्रो राष्ट्रिय खाजा।
बढाइदिएको सजिलो हुन्थ्यो। जनताहरू पुरा चाहिँ भिडभाड भयो, स्टाफहरू पनि थोरै छन्। यो काम गर्ने स्टाफहरूलाई चाहिँ अलि बढाउन पऱ्यो या त जिल्ला आफ्नो आफ्नो वडा वडामा पठाउनु।
आजकोमा हाम्रो 11:30 बजेदेखि हाम्रो सिस्टम नै बन्द भयो सर, सर्भर नै बन्द भयो, हामीले सेवा दिन सकेनौँ सर। त्यो कारणले चाहिँ सबै सेवाग्राहीहरूले पनि अब दुःख पाउनु भएको छ र हामी पनि काम गर्न नपाएर सेवाग्राहीहरूलाई सेवा दिन नपाएको कारणले हामी दुःखी नै छौँ सर। सुरुवाती चरणमा चाहिँ 100देखि 200, फेरि अलि बिचको अवस्थामा 200देखि 400को चरणमा गयौँ र पछिल्लो समय चाहिँ हामी 900 1000को रेसियोमा चाहिँ गरिरहेका थियौँ। हिजोको दिनमा चाहिँ हाम्रो सबैभन्दा धेरै 1274 जना, 1274 जना नयाँ दर्ता गर्नुभएको छ।
जिल्ला निर्वाचन कार्यालयमा मतदाताहरू नाम दर्ता गराउनका लागि निकै भिडभाड लागेको छ। एबी न्युज खबरका लागि दामोदर खनाल, रूपन्देही, भैरवा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपालले आफ्नो कमजोर भूभागमा परेको जलवायु संकट र जलवायु न्यायको मागलाई अन्तर्राष्ट्रिय मञ्चमा जोरदार रूपमा उठाएको छ। ब्राजिलको बेलेममा जारी कोप सम्मेलनमा नेपालले जलवायु वित्त 1.5 डिग्री सेल्सियस लक्ष्य प्राप्तिका लागि महत्वाकांक्षा र अनुकूलनका विषयलाई मुख्य प्राथमिकताका साथ उठाएको हो।
ब्राजिलमा भइरहेको संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 30औं सम्मेलनलाई पेरिस सम्झौताको 10औं वार्षिक उत्सवका रूपमा मनाइएको छ। यसलाई कार्यान्वयन सम्मेलन पनि मानिएको छ। नेपालले कोप 30मा जलवायु वित्त 1.5 डिग्री सेल्सियस लक्ष्य प्राप्तिका लागि महत्वाकांक्षा र अनुकूलनका विषयलाई प्राथमिकतामा राखेको छ। नेपालले आफ्नो न्यून कार्बन उत्सर्जनका बावजुद जलवायु सङ्कटको सामना गरिरहनु परेकोमा जोड दिएको छ। पर्वतीय राष्ट्रहरूको आवश्यकतामा विशेष जोड दिँदै नेपालले हिमालय संरक्षण, जल संरक्षण र पर्वतीय जैविक विविधतालाई आफ्नो एजेन्डाको केन्द्रमा राखेको छ। पर्वतीय राष्ट्रहरूका लागि समर्पित विश्वव्यापी पर्वतीय कोषको माग गरिएको छ। नेपालले सगरमाथा संवाद आयोजना गरी पर्वतीय संरक्षण र जलवायु कार्यलाई थप बल पुर्याउने 25 बुँदे सगरमाथा आह्वान जारी गरेको थियो। नेपालले जलवायु वित्तलाई अनुमान र पहुँचयोग्य तथा अनुदानमा आधारित हुनुपर्ने माग गरेको छ।
यस वर्षको जलवायु सम्मेलनमा ब्राजिल, जो जलवायु परिवर्तन महासन्धिको प्रतिपादन गर्ने राष्ट्र पनि हो, उसले निकै उत्सुकताका साथ तयारी गरिरहेको पृष्ठभूमिमा खास गरेर जलवायु परिवर्तन यो एउटा साझा समस्या भएको र यसलाई सबैले मिलेर समाधान गर्नुपर्छ भन्ने मान्यताका साथ अथवा मल्टिल्याटरलिजम भनेर उनीहरूले निकै प्राथमिकता दिएका छन्। यद्यपि जलवायु अनुकूलनमा ब्राजिलले गरेको भूमिका अन्तर्राष्ट्रिय समुदायसम्म पस्केर त्यसबाट जलवायु परिवर्तनका समस्याहरू समाधान गर्नको लागि विश्वभरि नेतृत्वदायी भूमिका खेल्ने गरी ब्राजिल अगाडि बढेको देखिन्छ।
अति कम विकसित राष्ट्रहरूको समूह एलडीसी मार्फत नेपालले अनुकूलन वित्तलाई एलडीसीएफ जीईएफ 9 चक्र अन्तर्गत कम्तीमा 3 बिलियन अमेरिकी डलरसम्म पुर्याउन आग्रह गरेको छ। नेपालको तेस्रो राष्ट्रिय निर्धारित योगदान एनडीसीका महत्वाकांक्षी लक्ष्यहरू पूरा गर्न सन् 2035 सम्ममा करिब 73.7 बिलियन अमेरिकी डलर लाग्ने अनुमान छ। नेपालले बढ्दो जलवायु प्रकोपका कारण हुने नोक्सानी र क्षतिलाई सम्बोधन गर्न कोप 29मा सहमति भएको थियो, जसमा कोषलाई पूर्ण रूपमा सञ्चालन गर्न र कमजोर राष्ट्रहरूका लागि सरल र प्रत्यक्ष पहुँच सुनिश्चित गर्न आह्वान गरेको छ। नेपालले पेरिस सम्झौताको 1.5 डिग्री सेल्सियसको लक्ष्यलाई पछ्याउने महत्वाकांक्षा प्रस्तुत गरेको छ।
र यो कोपमा हामीले नेपालको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको माननीय मन्त्री डाक्टर मदन प्रसाद परियारले नेपालको टिमलाई नेतृत्व गर्दै हुनुहुन्छ। त्यस्तै गरी विभिन्न मन्त्रालयको सचिवज्यूहरू, सहसचिवहरू र विभिन्न प्रतिनिधिहरूले भाग लिने कार्यक्रम छ र सकेसम्म हाम्रो क्षमताले भएसम्म यो कोपलाई नेपालको पक्षमा कसरी लान सकिन्छ, नेपालमा आर्थिक वित्तहरू भित्र्याउनको लागि, कार्बन व्यापारमा सहजीकरण गर्नको लागि र त्यस्तै गरी क्षमता विकास र प्रविधिमाथिको पहुँचलाई अझ बढी प्रभावकारी बनाउनको लागि नेपाली टिमले काम गर्ने योजना बनाएको छ। यस सम्बन्धमा हामीले विभिन्न तालिमहरू पनि उपलब्ध गराइसकेका छौँ भने यहाँ आउने प्रतिनिधिमण्डललाई पनि हामीले अभिमुखीकरण गरिसकेका छौँ।
नेपालले आफ्नो एनडीसी 3 मा सन् 2030 सम्ममा खुद हरितगृह ग्यास उत्सर्जनलाई 17.12% र सन् 2035 सम्म 26.79% घटाउने लक्ष्य राखेको छ। नेपाली युवा प्रतिनिधिहरूले सरकारलाई जलवायु न्याय, अनुदानमा आधारित वित्तको आवश्यकता र जलवायु नीति तथा समाधानहरूमा युवा सहभागिता, महिला, आदिवासी जनजातिहरूको अर्थपूर्ण सहभागितालाई संस्थागत गर्न माग गरेका छन्। एबी न्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
अमेरिकी इतिहासकै सबैभन्दा लामो सरकार बन्द अन्त्य भएको छ भने सँगसँगै स्वास्थ्य बीमा सब्सिडीको युद्ध सुरु भएको छ। डेमोक्रेटिक पार्टीबाट कडा प्रहार गर्दै उनीहरूले फेरि जेफ्री एप्स्टिन प्रकरणलाई उठाउन थालेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दावी गरेका छन्। नोभेम्बर 4 मा केही ठाउँमा भएको निर्वाचनमा विजयी भएको विपक्षी डेमोक्रेटिक पार्टी उत्साहित बन्न थालेको देखिएको छ भने सत्तारूढ दल रिपब्लिकन पार्टी दबावमा पर्न थालेको देखिएको छ। यस विषयमा हामी अमेरिकाबाट प्रत्यक्ष जानकारी लिन्छौँ। अब यसका लागि लागौं उतैतर्फ। एभिन्युज खबरका अमेरिका सम्पादक रामप्रसाद खनाल अहिले हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। रामप्रसाद, इतिहासकै सबैभन्दा लामो सरकार बन्द अन्त्य भएछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सरकार पुनः सञ्चालन गर्न कानुनमा हस्ताक्षर समेत गरेका छन्। यसबारेमा जानकारी गराउनुहोस् न।
सरोज, हो, तपाईँले भने जस्तै अमेरिकाको इतिहासकै अहिलेसम्मको सबैभन्दा लामो सरकार बन्द अर्थात् गभर्मेन्ट सटडाउन गएको राति अन्त्य भएको छ। 43 दिनसम्म चलेको यो सरकार बन्दले करिब करिब 14 लाखभन्दा बढी कर्मचारीहरू प्रभावित थिए। त्यसै गरेर हजारौं फ्लाइटहरू स्थगित गरिएका थिए। जनतालाई निकै मार परेको थियो। सरकारी काम काजहरू लगभग ठप्प जस्तै स्थितिमा थिए। यसले अर्थतन्त्रमा पनि निकै ठुलो असर गरेको थियो। तर सिनेटले 60-40 को आधारमा पास गरेर पठाएपछि हिजो राति भएको मतदानमा अमेरिकी तल्लो सदन कङ्ग्रेसले 222 भर्सेस 209 अर्थात् चाहिने 218 मतमा 222, 4 मत बढी प्राप्त गरेर त्यो बिल गभर्मेन्ट सटडाउनलाई चाहिँ ओपन गर्ने बिल पास गरेसँगै गभर्मेन्ट सटडाउन चाहिँ अन्त्य भएको छ र सो सम्बन्धी कानुनमा चाहिँ राष्ट्रपति ट्रम्पले हिजो राति नै साइन गरिसके र कानुन बनिसक्यो र आजदेखि अमेरिकामा अहिले कार्यालयहरू, सरकारी कार्यालयहरू चाहिँ पुनः सुचारू भएका छन्।
अब सरकार बन्द अन्त्य भएसँगै स्वास्थ्य बीमा सब्सिडीको युद्ध चाहिँ सुरु भएको भनेर खबर आइरहेका छन्। यो के विषय हो यो?
सरोज, पहिला ओबामा राष्ट्रपति हुँदाखेरि एउटा ओबामा केयर, एउटा चाहिँ यहाँ अमेरिकी जनताहरूलाई एउटा चाहिँ कस्तो भने जसको न्यून आय छ तिनीहरूका लागि लगभग फ्री पनि छ यो जसको आय धेरै छ उनीहरूले एकदमै बढी शुल्क तिरेर हेल्थ इन्सुरेन्स बिमा शुल्क चाहिँ लिनु पर्थ्यो, बिमा इन्सुरेन्स लिनु पर्थ्यो। त्यसैको नाम थियो ओबामा केयर। त्यही ओबामा केयर त्यो जुन त्यो हेल्थ जुन प्लान थियो त्यसलाई चाहिँ डेमोक्रेटिक पार्टीले चाहिँ भन्छ कन्टिन्यू गर्नुपर्छ, रिपब्लिकन पार्टी भन्छ होइन त्यसरी जबरजस्ती लाद्नु हुँदैन, अमेरिकी जनताले आफैले निर्णय गरेर जुन उपयुक्त लाग्छ त्यो चाहिँ इन्सुरेन्स लिन दिनुपर्छ भन्ने चाहिँ रिपब्लिकन सत्तारूढहरूको दाबी। यसैमा निकै ठुलो विवाद थियो पहिलेदेखि र अहिले गभर्मेन्ट सटडाउन जनवरीसम्मका लागि चाहिँ ओपन भए पनि यो विवाद फेरि अब युद्धकै रूपमा अगाडि आएको छ र विपक्षी डेमोक्रेटिक पार्टीले यसलाई चाहिँ एकदमै अब युद्धको रूपमा चर्काउने निर्णय गरेको छ र त्यही रूपमै सिनेटमा र तल्लो सदन कङ्ग्रेसमा उनीहरू पेश भइरहेको अवस्था छ र स्वास्थ्य बिमा सम्बन्धी यो प्रकरण अब अर्को टाउको दुखाइको विषय बन्नेछ राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि।
अब यी र यस्तै पछिल्ला घटनाक्रमहरूले चाहिँ विपक्षी डेमोक्रेटिक पार्टी चाहिँ उत्साहित बन्न थालेको र सत्तारूढ दल रिपब्लिकन पार्टी चाहिँ दबावमा पर्न थालेको भनेर भनिँदैछ, यो कुरा साँचो हो?
हो सरोज, यसमा के छ भने अमेरिकाका 50 राज्यमध्ये 4वटा राज्यमा गएको नोभेम्बर 4 तारिकमा निर्वाचन भएको थियो। न्युयोर्कको मेयर, त्यसै गरेर क्यालिफोर्नियाका केही त्यहाँका चाहिँ आन्तरिक कुराहरूको मतदान, त्यसै गरेर एरिजोनाको एउटा कङ्ग्रेसम्यानको कुरा, अनि भर्जिनियामा चाहिँ गभर्नरको कुरा, न्युजर्सीमा गभर्नरको कुरा, यी निर्वाचनहरूमा चाहिँ डेमोक्रेटिक पार्टीले उसले राम्रो मत ल्याएर जितेको थियो र रिपब्लिकनहरूले हारेका थिए। अनि त्यो चुनावभन्दा अगाडि चाहिँ डेमोक्रेटिक पार्टी एकदमै पछाडि स्याडोमा परेको थियो। त्योभन्दा अगाडि भने रिपब्लिकनहरू त्यो निर्वाचन पछाडि स्याडोमा परेको अहिले चाहिँ महसुस गरिँदैछ। र हो, तपाईँले भने चाहिँ डेमोक्रेटिक पार्टी उत्साहित भएको छ, रिपब्लिकनहरूलाई अलिकति प्रेसर बढ्दै गएको छ, राष्ट्रपति ट्रम्पलाई प्रेसर बढ्दै गएको अनुमान गर्न सकिन्छ।
अब डेमोक्रेटिक पार्टीमाथि कडा प्रहार गर्दै उनीहरूले फेरि जेफ्री एप्स्टेन प्रकरणलाई उठाउन थालेको भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दावी गरेका छन्।
हो,
यो बारेमा थप जानकारी गराउनुहोस् न।
यो जेफ्री एप्स्टेन प्रकरण यो कम उमेरका किशोरीहरूलाई राजनीतिज्ञहरू, धनाढ्य व्यापारीहरू, धनाढ्य चाहिँ विभिन्न प्रभावमा परेका व्यक्तिहरूले दुरुपयोग गर्दै गरेको यो चाहिँ केस यो अमेरिकाको लागि चाहिँ नौलो केस होइन। यो केस असाध्यै ठुलो केस थियो। त्यही भएर केही दिन अगाडि ब्रिटेनका युवराजले आफ्नो युवराजको पदवी नै उनले चाहिँ छोड्नु पर्यो र राजा चार्ल्सले चाहिँ उनलाई चाहिँ पदबाट बर्खास्त गरे। त्यही प्रकरणमा यहाँ एप्स्टिन यो प्रकरणसँग जोडेर राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकाका पनि विभिन्न राजनीतिज्ञहरू, व्यापारीहरू, धनाढ्य मान्छेहरूको नाम पनि जोड्दै आएका छन् र राजनीतिक रूपमा यसलाई पनि राजनीतिको अर्को अस्त्र बनाउने प्रयास हुन्छ टाइम टाइममा र अहिले पनि त्यस्तै भएको छ। त्यसैका विरुद्ध आक्रोश पोख्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन् यो अब रिपब्लिकनहरूका प्रयासहरू सफल र आफूहरू असफल हुँदै गएपछि विपक्षीहरूले चाहिँ यो सत्तारूढ पार्टी रिपब्लिकनलाई चाहिँ उनीहरूले छायामा पार्नका लागि यो अर्को प्रकरण यो हाबी हुन खोजिरहेका छन्। यो चाहिँ जुन झुट्टा छ हामी कहीँ कतै त्यसमा चाहिँ हामी फसेका छैनौँ भनेर उनले दाबी गरेका छन्। र डेमोक्रेटिक पार्टी
अन्त्यमा छोटोमा बताइदिनुहोस् न, अन्त्यमा छोटोमा बताइदिनुहोस् न, अब यी यस्ता घटनाक्रमहरूले अमेरिकाको अर्थतन्त्र र त्यहाँका जनताको जनजीवनमा के प्रभाव पार्ला तत्काल र दीर्घकालीन रूपमा?
अहिले जे जस्ता प्रकरणहरू भएका छन्, चाहे यो 43 दिने सरकार बन्दको कुरा गरौँ अथवा अहिले यो एप्स्टेन यो जुन प्रकरणको कुरा गरौँ या जे जस्ता विवादहरू बढेका छन् रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टीका बीचमा, यसले गर्दा अमेरिकाको अर्थतन्त्रलाई पनि असर गरिरहेको छ, अमेरिकी जनताहरू पनि प्रत्यक्ष रूपमा प्रभावित भइरहेको अवस्था छ र यो विवाद बढ्दै जाँदाखेरि भोलि कङ्ग्रेस पनि एउटा चाहिँ बन्धक बन्ने अवस्था, त्यसै गरेर माथिल्लो सदन सिनेट पनि बन्दै भनौँ न त्यो एउटा बन्धक बन्ने अवस्था, उनीहरूको बीचमा राजनैतिक विवाद हुँदाखेरि सरकारलाई पनि चल्न गाह्रो, यो अवस्था देखिँदैछ। सँगसँगै अमेरिका आफू अर्थतन्त्रमा कमजोर हुँदै गर्दा यसले चाहिँ विश्व अर्थतन्त्रमा पनि पार्ने असरलाई लिएर अमेरिकी जनताहरू चिन्तित भएको अवस्था छ र यसले चाहिँ समग्र विश्वलाई नै प्रभाव पार्न सक्छ। सरोज।
हस्, यहाँलाई धेरै धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा अमेरिका स्थित एभिन्युज खबरका सम्पादक रामप्रसाद खनाल र हामीलाई त्यहाँका पछिल्ला घटनाक्रमहरूबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। अब गगन थापाको भनाइ सम्बन्धी प्रसङ्ग। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले राजनीतिक जीवनमा आफूले गरेका गल्तीहरूबारे बिहिबार बसेको केन्द्रीय कार्य समिति बैठकमा खुलेर बोलेका छन्। उनले 2068 सालदेखि नेताहरूले विश्राम लिनुपर्छ भन्दै आफूले विभिन्न मञ्चमा आवाज उठाएको स्मरण गरे, तर त्यसलाई व्यवहारमा उतार्न नसकेकोमा पछुतो मानेका छन्। पार्टी सभापतिलाई धेरै पटक बुझाउन खोजेको तर मनाउन नसकेको पनि महामन्त्री थापाले बताए। गएको महाधिवेशनमा नेता डाक्टर शेखर कोइरालालाई सभापतिमा जिताउन भर मकदुर प्रयास गरेको तर सफल हुन नसकेको पनि उनले स्वीकार गरे। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको पश्चिमतर्फको प्रवेशद्वार र पहुँच मार्ग निर्माणका लागि म्याद थप गर्ने गृह कार्य सुरु भएको छ। धादिङतर्फको प्रवेशद्वार, पहुँच मार्ग निर्माण र टनेलभित्र थप भएको भेरिएसन अनुसार पूर्वाधार निर्माण गर्न समय अभाव भएकाले म्याद थप गर्ने तयारी भइरहेको हो।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजना अन्तर्गत हालसम्म भौतिकतर्फ 98 र वित्तीयतर्फ 90% प्रगति हासिल भएको छ। पहुँच मार्ग समेत निर्माण बाँकी रहेकाले म्याद थप गर्ने तयारी भएको हो। सुरुवाती डिजाइन अनुसार टनेलभित्र निर्माण गर्दै गर्दा जमिनको अवस्था फरक अवस्थामा भेटिएकाले टनेलभित्रका सपोर्ट सम्बन्धी कार्य र केही पूर्वाधारका भेरिएसनहरू थप भएको छ। परामर्शदाता र ठेकेदार कम्पनीले माग गरेको अवधि अनुसार अब 6 महिना थपिए यो आयोजना आगामी चैत अन्तिम सातासम्म सम्पूर्ण रूपमा तयारी अवस्थामा पुग्नेछ। तर आयोजनाले सकेसम्म माघको अन्तिम सातादेखि नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा ल्याउने आन्तरिक गृह कार्य गरेको छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि थानकोटबाट 10 मिनेटमा नौबिसे पुग्न सकिनेछ। यो सडकले नागढुङ्गाबाट घुमेर जानुपर्ने बाटोको समय कम्तीमा 30 मिनेट समय बचत गर्नेछ। सरकारले यो आयोजनामा हालसम्म 2 पटक म्याद थप गरिसकेको छ। सन् 2016मा जापान सरकारसँग 16 अर्ब 8 करोड रुपैयाँ ऋण सहयोग लिएर सरकारले यो आयोजना सुरु गरेको थियो। जापानको जापान अन्तर्राष्ट्रिय सहयोग एजेन्सी जाइका मार्फत सोही मुलुकको हाजमा एन्डो कर्पोरेसनले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणको ठेक्का पाएको थियो। सडक विभागले यो कम्पनीसँग 2019 सेप्टेम्बर 23मा ठेक्का सम्बन्धी सम्झौता गरेको थियो। सम्झौता अनुसार ठेक्का पाएको 42 महिना 2023 अप्रिल 25मा निर्माण सम्पन्न गर्नुपर्ने थियो।
सिन्धुली प्रहरीले एक महिलाको विभत्स हत्यामा संलग्न दुईजनालाई पक्राउ गरेको छ। 3 पाटन गाउँपालिका वडा नम्बर 1 पहिरेकी 40 वर्षीय छत्रकुमारी कार्की थापाको हत्या गरेको अभियोगमा प्रहरीले दुधौली नगरपालिका 13 का 29 वर्षीय सूर्यबहादुर कामी र 21 वर्षीय टङ्कबहादुर कामीलाई पक्राउ गरेको हो।
पक्राउ गरेर अनुसन्धान गरिएको अवस्था छ र सुरज भन्ने व्यक्तिलाई हिजो जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी यो ज्यान सम्बन्धी कसुरमा हामीले अनुसन्धान गरिरहेका छौँ। हेर्दाखेरि चाहिँ यो चाहिँ एक्स्ट्रा म्यारिटल रिलेसनसिपकै कारणले गर्दा यो घटना भएको देखिन्छ। यसमा ठुलो हिसाबको अन्य कुनै शत्रुता अथवा त्यस्तो केही छैन। त्यो चाहिँ विभेदतर सम्बन्धको कारणले गर्दा यो चिजहरू चाहिँ भएको भन्ने कुरा प्रारम्भिक अनुसन्धानबाट आएको छ र हामी थप यसलाई थप पुष्टाइ गर्ने प्रयासमा छौँ।
यही कार्तिक 17 गतेदेखि हराएकी छत्रकुमारीको शव क्षतविक्षत अवस्थामा फेला परेको थियो। हत्यामा 3 जनाको संलग्नता रहेको प्रहरीले जनाएको छ। पक्राउ पर्न बाँकी एकजनाको भने खोज तलास भइरहेको छ। झापाको अर्जुनधारा नगरपालिका स्थित पवित्र धार्मिक स्थल अर्जुनधारा जलेश्वर धाममा आजबाट वायु पुराण सप्ताह ज्ञान महायज्ञ सुरु भएको छ।
आजदेखि मङ्सिर 3 गतेसम्म सञ्चालन हुने महायज्ञमा संकलित रकमबाट मूल मन्दिरको अर्घलाई चाँदीले सौन्दर्यीकरण गर्ने योजना रहेको आयोजकले बताएका छन्। महायज्ञको शुभारम्भमा आज भएको कलश यात्राका क्रममा शनिश्चरे बजार परिक्रमा गरियो। कार्यक्रममा धार्मिक गुरु श्री 1008 केशवानन्द स्वामीजी महाराज KN स्वामी उपस्थित रहेका छन्। बाला चतुर्दशीको दिन सतबीज छरेपछि कार्यक्रम समापन हुने आयोजकले जनाएको छ। गुल्मीको रेसुङ्गा विमानस्थलमा आजदेखि सातामा 4 पटक हवाई उडान सुरु भएको छ। नेपाल वायुसेवा निगमका अनुसार आजदेखि पुनः नियमित उडान सुरु भएको हो। नेपाल वायुसेवा निगमको ट्विन अटर जहाज बिग्रिएपछि विगत 5 महिनादेखि जिल्लामा सातामा एकपटक बिहिबार मात्र हवाई उडान हुँदै आएको थियो। तर अहिले बिग्रिएको ट्विन अटर जहाजको मर्मत सम्भार पश्चात पुनः सातामा 4 पटक उडान तालिका सुरु गरिएको हो। नेपाल वायुसेवा निगमले गुल्मीको रेसुङ्गा विमानस्थलमा अबदेखि आइतबार, मंगलबार, बिहिबार र शनिबार गरेर सातामा 4 पटक उडान गर्नेछ। रेसुङ्गा विमानस्थलमा दिउँसोको समयमा अत्याधिक मात्रामा हावाको चाप हुने भएका कारण प्राविधिक दृष्टिकोणले बिहानको समयमा मात्र उडान हुने गरेको छ। हवाई सेवा सुरु भएपछि यस क्षेत्रका नागरिकहरूले आकाश मार्गबाट 45 मिनेटमै सहज रूपमा जिल्लादेखि राजधानीसम्म आवत जावत गर्न सक्नेछन्। अबको पालो एभेन्युज एट बिजनेस। विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर सुस्त हुने प्रक्षेपण गरेको छ। ब्याङ्कले जेनजी आन्दोलन र त्यसपछि विकसित घटनाक्रममा नेपालको आर्थिक वृद्धि दर आर्थिक वर्ष 2025मा 4.6%बाट 2026मा 2.1%मा झर्ने प्रक्षेपण गरेको हो। त्यसपछिको दुई आर्थिक वर्षमा भने पुनर्निर्माणका काम हुने र त्यसले आर्थिक वृद्धि दर 4.7% सम्म पुग्ने अनुमान विश्व ब्याङ्कको छ। बिहिबार सार्वजनिक नेपाल डेभलपमेन्ट अपडेट अनुसार सबैभन्दा बढी सेवा क्षेत्र प्रभावित हुने अनुमान छ। यद्यपि यो प्रक्षेपण अझै पनि अनिश्चित रहेको विश्व ब्याङ्कले उल्लेख गरेको छ। राजनीतिक परिवर्तनको सफलता र दिगो सुदृढ आर्थिक व्यवस्थापन प्रत्याभूतिले लगानीकर्तालाई प्रोत्साहित गर्न सके आगामी सुधारले पनि गति लिने ब्याङ्कको अपेक्षा छ। नकारात्मक पक्षका रूपमा भने निरन्तरको अनिश्चितताले लगानीकर्तालाई निरुत्साहित गर्न सक्ने पनि अनुमान गरिएको छ। नेपाल डेभलपमेन्ट अपडेट वर्षको दुई पटक सार्वजनिक हुने गर्दछ। अबको पालो कृषि खबर। सुदूरपश्चिमका पशुमा संक्रामक रोग उन्मूलन गर्न पूर्ण खोप अभियानको तयारी गरिएको छ। रोगले गर्दा हुने पशुजन्य उत्पादनको गिरावटलाई कम गरी खोपका माध्यमबाट पशुधनको सुरक्षा तथा उत्पादन वृद्धिका लागि बैतडी लगायत 9वटै जिल्लामा पशुमा पूर्ण खोप कार्यक्रम सुरु भएको हो। महामारी जन्य रोगबाट बचाउन र किसानले पशुपक्षीमा गरेको लगानीको सुरक्षा र सम्भावित क्षतिलाई रोक्न खोप कार्यक्रम अघि बढाइएको हो।
समयमा विभिन्न रोगहरू, महामारीजन्य रोगहरू फैलिन सक्ने र त्यो रोग नियन्त्रणको लागि सबैभन्दा भरपर्दो उपाय भनेको खोप लाउने हो। यो कुरामा चाहिँ हामीले हाम्रो जुन भ्याक्सिनेटरहरू, खोपकर्ताहरू चाहिँ गाउँमा खटिनुहुन्छ, पहिलो चरणमा उहाँहरूले र जनप्रतिनिधिज्यूहरू, स्कुलका शिक्षक शिक्षिकाज्यूहरू, उहाँ सबैको समाजका सबै अङ्ग मिलेर वास्तवमा किसानलाई यो कुरा बुझाउनु जरुरी छ कि खोप लाउँदाखेरि पशु मर्दैन, पशु बिरामी हुँदैन भन्ने कुरा बुझाउनु जरुरी छ।
हामी घर दैलोमा म लाउन इच्छुक छु, मेरो लाइदिनु पर्यो भन्ने अवस्था हो भने हामी त्यो समय समक्ष समय निकालेर किसानहरू समक्ष पुग्ने प्रयास गर्छौँ। यो ठुलो पशुको हकमा, सानो पशु जस्तो बाख्राहरूमा चाहिँ खोप लगाउनुको लागि चाहिँ कुनै चरण क्षेत्र सामाजिक सार्वजनिक ठाउँमा भेला गरेर नजिक पर्ने पाएक ठाउँमा मात्रै हामी घर घर पुग्न सक्ने अवस्था हुँदैन। कुनै त्यो टोलमा, सार्वजनिक स्थलमा, चरीचरण क्षेत्रमा गएर हामी खोप अभियान चलाउने गर्छौँ।
पशुधन सुरक्षाका लागि किसानका पशु फार्म तथा गोठमा पुगेर पशु चौपायाको तथ्याङ्क सङ्कलन, खोपकर्ता नियुक्ति र अगुवा किसानसँग अभिमुखीकरण गरिसकिएको छ।
पीपीआर लगायतका महामारी बढी जोखिम भारतसँग सीमा जोडिएको क्षेत्रमा हुने गरेको छ।
हाम्रो पञ्चेश्वर गाउँपालिकामा अब लगभग इन्डिया भारतको सिमानासँग पर्ने हुँदाखेरि चाहिँ अलि बढी जस्तो जोखिम चाहिँ मान्न सकिन्छ पिपिआर रोगहरू लगायत अन्य रोगहरूको लागि। तर अब हाम्रो विशेष गरी पञ्चेश्वर गाउँपालिकाले बजेटहरू पनि छुट्याउँछ त्यसको लागि, अनि जिल्ला भेटनरीबाट पनि सहयोग गरेको हुन्छ। खासमा समस्या भनेको प्राविधिकहरूको समस्या छ, मेन समस्या त्यहाँ।
किसानको फार्म र गोठमा पुगेर बाख्रालाई पीपीआर, गाई भैँसीलाई खोरेत, भ्यागुते, चरचरे, सुगुर बङ्गुरलाई स्वाइन फिभर र कुकुरलाई रेबिज रोग विरुद्धको खोप निशुल्क लगाउने व्यवस्था मिलाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एभरेस्ट महिला भलिबल लिगमा पोखरा निन्जार्सलाई काठमाडौँ स्पिकर्सले पराजित गरेको छ। बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सम्पन्न खेलमा काठमाडौँले पोखरालाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेटमा काठमाडौँ 25-19 र दोस्रो सेटमा 25-17ले विजयी भएको थियो, तर तेस्रो सेटमा पोखरा 12-25ले विजयी भयो। त्यसपछि चौथो सेटमा काठमाडौँले 25-18ले जित हासिल गर्यो। जित निकाल्दै काठमाडौँ 3 अङ्क जोड्न सफल भयो। 4 खेलबाट 6 अङ्क पुर्याएको काठमाडौँको फाइनल पुग्ने सम्भावना कायमै छ। जेनजी आन्दोलनका कारण प्रभावित भएको फ्रेन्चाइज महिला भलिबल लिग बुधबारबाट काठमाडौँमा पुनः सुचारू भएको हो। अबको पालो खास खास खबर। सर्वोच्च अदालतले जनमत पार्टी विभाजन गरी बनेको जनस्वराज पार्टीलाई मान्यता दिन अस्वीकार गरेको छ। बिहिबार न्यायाधीशहरू सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र मेघराज पोखरेलको इजलासले जनस्वराज पार्टीलाई मान्यता दिने निर्वाचन आयोगको निर्णयलाई बदर गरेको हो। निर्वाचन आयोगले असोज 28 गते राजनीतिक दल सम्बन्धी नियमावलीमा भएको 20% केन्द्रीय सदस्यले पार्टी विभाजन गर्न सक्ने प्रावधानमा टेकेर जनस्वराज पार्टीलाई दर्ता गरिदिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष चार देशका नवनियुक्त राजदूतहरूले ओहदाको प्रमाणपत्र पेश गरेका छन्। बिहिबार शीतल निवासमा आयोजित छुट्टा छुट्टै समारोहमा इजिप्ट, नर्वे, श्रीलङ्का र म्यानमारका राजदूतहरूले ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। राष्ट्रपति समक्ष ओहदाको प्रमाणपत्र बुझाउने नवनियुक्त राजदूतहरूमा इजिप्टका शरीफ मोस्ताफा अल सैयद, नर्वेकी ड्याग्नी जोस, श्रीलङ्काका रुवान्थी डेल्पिटिया र म्यानमारका यु थान्त सिन रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। जनमत पार्टीले मधेस प्रदेशलाई स्वायत्त प्रदेश घोषणा गर्न माग गर्दै बिहिबार सप्तरीमा प्रदर्शन गरेको छ। प्रदर्शनमा मधेस प्रदेशलाई स्वायत्त घोषणा गर्नुपर्ने, प्रहरी र कर्मचारी पूर्णत प्रदेश मातहत कायम गर्नुपर्ने, संघको प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरू फिर्ता हुनुपर्ने, दमन शोषण बन्द गर्नुपर्ने, संघ सरकारको हस्तक्षेप बन्द हुनुपर्ने लगायतका प्ले कार्ड सहितको माग राखिएका थिए। जेनजी आन्दोलनमा घाइते भएका युवाले आगामी निर्वाचनका लागि मतदाता परिचय पत्र बनाउन बायोमेट्रिक विवरण अस्पतालमै बसेर दिएका छन्। निर्वाचन आयोगले घाइते युवाहरू आफ्नो जिल्ला फर्किन नसक्ने अवस्थामै रहेकाले मोबाइल उपकरण मार्फत अस्पतालमै पुगेर बायोमेट्रिक विवरण सङ्कलन गरेको जनाएको हो। बायोमेट्रिक गराउने क्रममा अस्पताल पुगेका अर्थमन्त्री रामेश्वर खनालले नागरिक अधिकार सुनिश्चित गर्न विशेष व्यवस्था मिलाइएको बताए।
खास।
पछिल्लो 24 घण्टामा सामान्य बदली रही मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेका लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।
Avenues.